Nature doesn't need people, people need nature. यस्तो राम्रो भनाइ रहेछ है त। साँच्चै भन्ने नि हो, यो एकदम सही कुरा हो। हामीलाई प्रकृति चाहिने हो, प्रकृतिलाई हामी चाहिँदैन। रियालिटीमा यो कुरा। गाइजहरू,
ल हामी अब यसो जामाचो हाइकिङबाट फर्किँदैछौँ। अब अलि सरलाई चाहिँ अलिक गाह्रो भएको अवस्था, किनकि ओह्रालो झर्नुपर्ने छ नि त, होइन सर? ओह्रालो झर्दाखेरि झन् अब घुँडा दुख्ने समस्या।
अहिले चाहिँ हामी यहाँबाट अब माथितिर जामाचोकतिर जानलाई तयारी भयौँ। अब साथीहरू चाहिँ चलो र चुलो भन्न थाले। अब यहाँ चाहिँ यो जामाचोक जाने पैदल मार्ग रहेको छ। अब हामी चाहिँ यहाँबाट यसरी जान्छ। हाम्रो साथीभाइहरू यहाँ टन्नै हुनुहुन्छ। जामाचो हो, ल जामाचो रहेछ है त। ल यो पनि एउटा इन्फर्मेसन है। अब हामी यहाँ माथितिर लागिसकेका छौँ, देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू, टोली अगाडि बढ्छ। ल यसरी चाहिँ हामी अब अगाडि बढ्दैछौँ टक्क लाएर। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि गौरव गुरु, कस्तो लागिरहेछ?
हजुर, यहाँ एकचोटि पहिला आएको हो, दोस्रोचोटि हो।
हजुर,
रमाइलो लाग्छ है।
अहिले एक घन्टा पछाडितिर अलिक कम रमाइलो लाग्छ होइन सर?
धेरै रमाइलो लाग्छ।
अब चाहिँ हल्का हामी सिधा ट्रायलतिर आइपुगेको छौँ।
बस्नु नि म्याम,
गर्दिनँ हजुर। हेलो,
हामीलाई पनि ल्याउनु यार कहिलेकाहीँ यसो।
ल हाम्रो यात्रा जारी छ। ज्यान अलिक भारी छ, यताउता तलतिर सिस्नो घारी
माथि
छ, बुझ्नु भइसक्यो। बादल पारी हुन्छ। जाने क्रममा बाटोमा छौँ। अनि यहाँ एउटा एकदम राम्रो कुरा लेखेको रहेछ है त, ठ्याक्कै यहाँ देखाउन चाहन्छु म। Nature doesn't need people, nature doesn't need people, people need nature. यस्तो राम्रो भनाइ रहेछ है त। साँच्चै भन्ने नि हो, यो एकदम सही कुरा हो। हामीलाई प्रकृति चाहिने हो, प्रकृतिलाई हामी चाहिँदैन। रियालिटीमा यो कुरा। यता छुट्टै छ चलपल, सब थाकेर लहतरान परेको अवस्था। अनि यता हाम्रो विके सर सेल्फी हान्ने क्रममा।
पुग्ला हामी।
अब बिस्तारो हामी अगाडि बढ्यो, टोली मुभ।
अब सिधा बाटो आयो, अब चलो।
गर्ने यही हो नि त सर, शरीरलाई थकाउने होइन नि त, अहिले त माथि पुग्नु पऱ्यो नि त।
थाकिसकेको शरीरलाई के थकाउनु भनेको?
ल अब चाहिँ यहाँ हाम्रो टोलीहरू हुनुहुन्छ, हामी यता छौँ। अनि यसरी चाहिँ हामी यहाँ हिँड्दैछौँ। यहाँ हाम्रो टोलीहरू कस्तो लागिरहेछ ट्याक्क लाएर।
पन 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 म्यामले।
अब यहाँनिर चाहिँ यसरी म्यामले त्यहाँ भिडियो खिच्दै हुनुहुन्छ, म त्यो पनि देखाउन कोसिस गर्छु। ट्याक्क लाएर यस्तो हेर्न सक्नुहुन्छ यहाँ त्यहाँ है। हामी त भिडियोमा छौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ बाटो टक्क लाएर यसरी टक्रक्क लाएर यसरी।
हेलो भन्छु।
ल हाम्रो म्यामले हेलो भन्नुहुन्छ अरे। ल ल
हामी नि छौँ है, हामी नि
हामी छौँ, हामी जाँदैछौँ। अलिकति अघि उकालो थियो, अलिकति बढी थाक्यो। अब अलिक सिधा भेटिएको छ एकछिनलाई थोरै। अब भर्याङ भेटिन्छ, भर्याङ भेटिन्छ।
भर्याङ आइसकेछ। भर्याङबाट फेरि के अरे
त्यही गएको म, तर मैले त्यो बेलामा गएँ।
फाइनल्ली माथि पुग्यो। अनि माथि पुगिसकेपछि चाहिँ त्यहाँ मान्छेहरूको भिडै थियो। अब यो ठाउँ चाहिँ अलिकति भनौँ न एउटा यहाँ मान्छेहरू चाहिँ अब विशेष गरी चाहिँ यो हाइकिङ आउने ठाउँ रहेछ। सो 4.37 किलोमिटर चाहिँ यो 3 घन्टामा लगभग पार गरियो भनौँ, बिस्तारै हिँडेर। अब बिस्तारै हामी हिँड्दै गर्दाखेरि चाहिँ माथि पुग्यौँ, काँक्रो खायौँ। त्यहाँनिर चाहिँ मिठो थियो काँक्रो होइन, त्यो थकाइले गएर होला काँक्रो एकदम मिठो भइरहेको थियो। साथीहरूले पनि खाइरहनु भएको थियो त्यहाँनिर। अनि हामी पनि त्यहाँ बसेर काँक्रो खायौँ। अनि त्यहाँको वरिपरिको वातावरण हेर्ने मौका पनि पाइयो। त्यसपछि हामी यताबाट यसरी घुम्दै यता गयौँ, त्यहाँबाट वरिपरि घुम्यौँ, त्यहाँको वरिपरिको अवस्थाहरूलाई यसो बुझ्यौँ। अनि त्यसपछि त्यहाँ माथि धेरै ठुलो एरिया नभए पनि सानो एरिया चाहिँ रहेछ। यसरी यहाँ मन्दिर होइन, यहाँ स्तूपा रहेछ। अनि माथि तोरणहरू टन्नै टाँगेको थियो है, तोरणहरू चाहिँ यति धेरै थियो कि पुरै तोरणै तोरण थियो। अनि यहाँ यसरी देख्न सक्नुहुन्छ यो पुरै एरियाहरूमा अब एकदम जे होस् त्यहाँ छुट्टै एउटा इन्भाइरोमेन्ट थियो, शीतल थियो। तलबाट हिँडेर गएको भएर माथि एकदम शीतल भइरहेको थियो, जे होस् छुट्टै महसुस भइरहेको थियो माथि। अनि त्यहाँबाट तलतिर पनि हेर्दाखेरि पुरै छुट्टै देखिन्थ्यो, तर तुवालो लागेको भएर हामीले खासै केही हेर्न पाएनौँ। एकदमै पुरै त्यो तुवालोको कारणले तल काठमाडौँ भ्याली चाहिँ खासै राम्रो देखिएन। तर पनि माथिबाट हामी तल हेर्दै थियौँ। अनि राम्रो इन्भाइरोमेन्टको एउटा हाम्रो इच्छा चाहना हुँदा पनि त्यो देख्न सकिएन। त्यसपछि हामी त्यहीँ वरिपरि बसेर केही समय भिडियोहरू खिच्ने, फोटोहरू खिच्ने हाम्रो कार्यक्रम रह्यो।
कस्तो आयो हेर्नु त तपाईँको यो
त्यही अनुरूप हामी त्यहाँ अनुसार बस्दै बस्दै हामी।
होइन पछाडिको ल फेरि
बराबरी राख्नु न है।
सहिलो।
ल हेर्नुहोस् गाइज, के भन्ने अब
त्यो म हो, त्यो अलिअलि मोटो मोटो मान्छे चाहिँ म हो भने।
पल्सर। ल हिँड्नु नि त सर, आउनु। ल हामी चाहिँ फर्किसक्यौँ होइन।
जाउँ जाउँ जाउँ।
हामी कहाँ गएर आज?
हामी जामाचो
जामाचो।
ए एकदम जाँदाखेरि त
त्यो एकजनालाई पठाइदिनु फेरि
सरलाई हल्का हल्का गाह्रो परेको अवस्था
हो, दुईजनालाई पठाउँदा टाइम हुनु पऱ्यो नि त। यो खुट्टा चाहिँ यस्तो भयो भने दुख्छ कि ओह्रालोमा चाहिँ।
हो। ल हेर्नुहोस् है
यताबाट हिँडौँ कि
उकालो चाहिँ आँखा
गाइज,
यताबाट?
नि
सर अहिले ए यताबाट जाने
यताबाट हिँड्नु कि? ल ठिक छ यताबाट होइन? कस्तो आयो भन्ने हेरेर।
फर्किसक्यो।
केही भन्ने आउँदैन। लाइक कमेन्ट सेयर गरिदिनु सरको।
हेलो गाइजहरू, यस्तै हो
लाइक कमेन्ट सेयर गर्नुभयो भने हजुरले यस्ता यस्ता मिठा मिठा पलहरू देख्न पाइरहनुहुन्छ।
त्यो गाइजहरू।
ल हामी अब यसो जामाचो हाइकिङबाट फर्किँदैछौँ। अब अलि सरलाई चाहिँ अलिक गाह्रो भएको अवस्था, किनकि ओह्रालो झर्नुपर्ने छ नि त होइन सर? ओह्रालो झर्दाखेरि झन् अब घुँडा दुख्ने समस्या, तर केही छैन। यत्तिको सरलाई चाहिँ मैले माने है त सर तपाईँलाई यार।
Thank you very much.
यत्तिको चाहिँ हुन्छ नि अब साहस चाहिँ हुनुपर्दो रहेछ सर होइन? अरू के नभए पनि होइन सर, साहस चाहिँ चाहियो यार।
सास चाहिँ चाहियो चाहियो।
उता जाने
यो त ठाडै ट्रेल छ नि त होइन?
ओके ल ठिक छ नि त होइन?
ठिक छ ल।
आउनु गरौँ सर।
ल गुड।
ल गुड।
जाँदा जति सहजै भएर गए तापनि फर्किने बेलामा अलिकति असहज भएको महसुस भयो। खास गरी मेरो घुँडाको कारणले गर्दाखेरि, अब वेट अलिकति धेरै भएको कारणले र युरिक एसिड भएको कारणले गर्दाखेरि चाहिँ खुट्टामा अलिकति समस्या भएको जस्तो महसुस भइरहेको थियो। अनि अर्को कुरा चाहिँ यो ठाडै ट्रेल पनि भएको कारणले पनि होला अलिकति मलाई गाह्रो भइरहेको थियो। तैपनि साथीभाइहरूको त्यो साथ अनि त्यसपछि त्यहाँ त्यो भनौँ न त्यो हाँसी मजाकमा हामी एकदम रमाइलो गरेर आइरहेका थियौँ। त्यो भएर पनि एउटा त्यो पल हामी एकदम सहजै तरिकाले झरेको महसुस भयो।
यो फाइनल्ली यहाँ आइसकेपछिको अवस्था, सबैको अनुहार मलिन मलिन देख्छु म थाकेर।
म त फ्रेस छु है।
यता यता विके सर ठिक छ नि होइन?
म त फेरि माथि गइदिनु।
यता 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 हो, म जान चाहिँ सक्छु, बोकेर ल्याउनुपर्छ।
म त फेरि माथि गइदिनु सक्छु सर।
म यता होइन,
म यता नि भन्नुपर्छ।
मन देखाउनु पऱ्यो नि त।